प्रतिनिधि सभाको निर्वाचन 2082 लाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले अरूलाई भन्दा भरोसा गरे, विश्वास गरे। त्यही भरोसा र विश्वासले भन्नुपर्छ झण्डै करिब दुई तिहाईको बहुमतको अहिले सरकार छ। जनताले रास्वपालाई 5 वर्ष तिमी गएर सरकार चलाऊ, जनताको विश्वास र भरोसालाई टुट्न नदिनु भनेर पठाएका हुन्। नमस्कार, म जीएन शर्मा। रास्वपालाई नेपाली जनताले विश्वास गरे, भरोसा गरे र करिब दुई तिहाईको मत दिए भनेको एउटा 5 वर्षको ठुलो जिम्मेवारी दिएर पठाएका छन्। तर मिडिया रिपोर्टका अनुसार पछिल्लो समयलाई मा आएका सञ्चार माध्यमका समाचारहरूलाई हेर्ने हो भने अहिले सरकार र भनौँ न बालेन्द्र शाह र रवि लामिछानेबीच त्यति सहकार्य भएको पो छैन कि भनेर प्रश्न गर्ने बेला भएको छ। भनेको यो प्रश्न उठेको छ। सञ्चार माध्यममा आएका रिपोर्टलाई आधार मानेर हेर्ने हो भने र यो कसरी पनि त्यस्तो देखिन्छ भने यहाँ तीन चारवटा कुराहरू रहेका छन्। जस्तो सांसदहरूको अभिमुखीकरण कार्यक्रममा बालेन्द्र शाहको उपस्थिति नदेखिनु, उनी उपस्थित नहुनु र भनिन्छ रवि लामिछानेले गृहमन्त्रीमा अरू कसैलाई चाहेका थिए, त्यो भएन। उपसभामुखमा राप्रपालाई वचन दिएका थिए, त्यो भएन। र राजनैतिक नियुक्तिका विषयमा समेत रवि लामिछानेको एउटा फरक धारणा र योजना थियो भनेको रास्वपाको भन्नुपर्छ, किनभने रवि लामिछाने रास्वपाका सभापति हुन्। उनले ल्याउने योजना, उनले बोल्ने राजनीतिक भाषा भनेको त्यो पार्टीको भनेर बुझ्ने गरिन्छ। तर यता प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहले भने पछिल्लो समयमा रवि लामिछानेका योजनाहरू उनले कार्यान्वयन गरेनन् कि भनेर भन्न सकिने ठाउँ छ। मैले फेरि पनि यहाँहरूलाई दोहोऱ्याएँ, सञ्चार माध्यमलाई आधार मानेर म भनिरहेको छु, किनभने यदि ज्ञानेन्द्र बहादुर शाहीले साँच्चै भनेका हुन् भने यसलाई होइन पनि भन्न सकिँदैन, किनकि रवि लामिछाने र ज्ञानेन्द्र बहादुर शाहीबीच एउटा भेटघाट भएको कुरो बाहिर आएको थियो र ज्ञानेन्द्र बहादुर शाहीले पनि रवि लामिछाने भनेको रास्वपाका सभापतिले दिएको वचन अनुसार उपसभामुखमा आफ्नो पार्टीको उम्मेदवारी दिने भनेर, तर त्यो पनि भएन। र भनिन्छ गृहमन्त्रीमा रवि लामिछाने भनेको रास्वपाले नै भन्नुपर्छ, रास्वपाको अरू कसैलाई ल्याउने चाहना थियो, त्यो पनि पुरा हुन सकेन। र अर्को जति पनि राजनैतिक नियुक्तिहरू थिए ती राजनैतिक नियुक्ति पाएकाहरूलाई फर्काएर नयाँ ढङ्गले अगाडि बढ्ने रास्वपाको भनेको रवि लामिछानेको योजना थियो, त्यो पनि सोचे अनुसार भएन। भने यहाँ कतिवटा कुरा देखिन्छन् भने रास्वपाको सांसदहरूका लागि आयोजना गरेको अभिमुखी त्यो कार्यक्रममा बालेन्द्र शाह उपस्थित नहुनु, गृहमन्त्रीमा रवि लामिछानेले चाहे जस्तो नहुनु, उपसभामुखमा उनले दिएका वचन हुन् र हो भने त्यो वचन पुरा नहुनु र राजनैतिक नियुक्तिका विषयमा समेत उनले सोचे जस्तो भनेको पार्टीले ल्याए जस्तो योजना कार्यान्वयनको बाटोमा नजानु। यी केही कारणलाई हेर्दा चाहिँ कतै सरकारमा बालेन्द्र शाह हाबी भएका त होइनन् भनेको हुन त सरकारमा प्रधानमन्त्री नै त्यो मूल मियो हुन्छ, सरकारका काम कारबाहीलाई कार्यान्वयन गर्ने त्यो सबै कुरो बालेन्द्र शाह भनौँ प्रधानमन्त्रीले नै ती कुराको निर्देशन गरेका हुन्छन् मन्त्री परिषदको मन्त्रीमण्डलको बैठकमा। तर राजनैतिक रूपमा हेर्ने हो भने सरकारमा जो भए पनि त्यो पार्टीको निर्देशन पार्टीको निर्णयमा हुने गर्छ। पार्टीले ल्याउँछ ती योजना। हिजो पार्टी चुनावमा लडेको हो र पार्टीले ल्याएका ती रास्वपाकै हकमा भन्ने हो भने पार्टीका करारपत्र, पार्टीका बाचापत्र, पार्टीका उम्मेद्वारहरूले जनतासँग गएर बोलेका ती जति पनि बाचा थिए त्यसलाई भाषण मात्रै नभनौँ, अब त दुई तिहाई करिबको सरकार छ भने सरकार पार्टीको निर्देशन अनुसार जानुपर्ने हो। त्यो पार्टीको निर्देशन अनुसार भनेको पार्टीमा छलफल भएर जानुपर्ने हो, जानुपर्छ पनि। तर यदि सञ्चार माध्यममा आएका यी केही बुँदाहरूमा सत्यता छ भने अभिमुखीकरण कार्यक्रममा बालेन्द्र शाह नजानु, लामिछानेले चाहे जस्तो गृहमन्त्री नबनाउनु, उपसभामुखमा सभापतिको वचन कार्यान्वयन नहुनु, राजनैतिक नियुक्तिका विषयमा समेत अपेक्षा गरे अनुसार रवि लामिछानेले नहुनु, यदि त्यस्तो हो भने काहीँ न काहीँ सहकार्य भएको जस्तो देखिँदैन। तर यसको अर्थ यो होइन कि बा अझ घनीभूत सहकार्य छ कि यी सबै कुरो सरसल्लाहमै भएका हुन् कि अभिमुखीकरण कार्यक्रमको विषय, गृहमन्त्री बनाउने विषय, उपसभामुखको विषय, यो राजनैतिक नियुक्तिका विषयमा सरसल्लाह भएरै काम भएका हुन् कि हुन पनि सक्छन् र सबै कुरो सहकार्य भएको छैन भनेर भन्न पनि हुँदैन। पार्टीसँग, सभापतिसँग सरसल्लाह भएरै यी कुराहरू पनि भएका हुन्छन् र हामीले भएकै हुन् भनेर भनिदिनु पनि पर्छ। किनभने मन्त्री जुन अहिले हामीले मन्त्रीहरू देखेका छौँ, प्रधानमन्त्रीदेखि लिएर यी सबै रासपाईबाट आएका हुन्, सरसल्लै भएर आएका हुन्, सरसल्लैमा बनेका हुन् भन्नुपर्छ। तर सञ्चार माध्यममा आएअनुसार पछिल्ला गतिविधिहरूलाई हेर्दा चाहिँ हामीले शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ। तर जे होस्, रासपालाई नेपाली जनताले 5 वर्षका लागि जाऊ सरकार चलाऊ, जनभरोसा र जनविश्वासलाई नटुटाइकन देशलाई सुशासन र समृद्धिको मार्गतर्फ लैजाऊ, हामी तिम्रा कामहरू हेरेर बसेका छौँ भनेर पठाएको। र यो सरकारले यो गरेन त्यो गरेन भनिहाल्ने अहिले समय पनि छैन। भर्खरै सरकार गठन भएको, चैत्र 13 गते सरकार गठन भएको, त्यसैले हतारमा यो सरकारले यो गरेन त्यो गरेन भनिँदैन। तर कतिपय कुरामा सरकारका विषयमा प्रश्न भने उठेका छन्। त्यो राजनीतिक दलका नेताहरूले पनि उठाएका छन्, नागरिक समाजले पनि उठाएका छन्, सञ्चार संस्थाहरूले, सञ्चार माध्यमहरूले पनि उठाएका छन्। अब यो छोटो समयमा धेरै प्रश्न आउँदा पनि म चाहिँ व्यक्तिगत रूपमा अहिले यो सरकारले यो गर्यो यो गरेन भन्दिनँ, किनभने चैतको 13 गते नै सरकार गठन भएको छ। अब अझै हेरौँ न केही दिन सरकारले कसरी यो सुशासन र समृद्धिको बाटोमा देशलाई डोर्याउँछ, त्योतर्फ उसका योजनाहरू कार्यान्वयन हुँदै जान्छन्, त्यो त हामीले हेर्न छ। तर अब कतिपय विषय चाहिँ कस्तो भने सरकार गठन गर्दा, मन्त्रीहरूको नियुक्ति हुँदा, राजनैतिक नियुक्तिका विषयमा, उपसभामुखका विषयमा जुन सञ्चार माध्यममा आए यी विषयहरूलाई हेर्दा चाहिँ पार्टी र सरकारबीच अथवा सभापति र प्रधानमन्त्रीबीच साँच्चै सहकार्य भएको छैन कि क्या हो भन्ने पनि प्रश्न चाहिँ उठ्छ। तर यसको अर्थ यो होइन कि त्यो भएकै छैन भनेर प्रश्नै प्रश्न उठ्नुभन्दा पनि बा एकदमै मित्रवत ढङ्गले पार्टी र सरकारले चाहिँ यी सबै कुराहरू सरसल्लाहमा अगाडि बढाएको पनि हुन सक्ला। तर जुन सञ्चार माध्यममा आएका विषयहरू छन् ती विषयलाई हेर्दा चाहिँ पार्टीको जुन योजना अथवा सभापतिले जुन जुन कुराहरू गर्दै जान्छन् ती कुरा नभएका होइनन् भनेर एउटा अलिकति प्रश्न गर्ने ठाउँ चाहिँ देखिन्छ। खैर जे होस्, रासपालाई जनताले विश्वास र भरोसा गरेका छन्। रासपाको करिब 2/3 बहुमतको सरकार छ। जनताको भरोसा र विश्वास यो सरकारले टुटाउनु हुँदैन र नटुटाओस् पनि।